एकदमै कन्भिन्सिङ पर्फर्मेन्स थियो होइन, टिमकै पनि तपाईँको आफ्नै पनि मेन की विकेट्सहरू लिनुभएको थियो, केही भनिदिनु न यो विषयमा।
अब खासमा हामीले त्यस्तो के अरे 140 हामीले त्यो कुसुम दाइले भन्नुभएको थियो होइन, टसमा 140सम्म रोक्ने भन्ने हाम्रो प्लान थियो। तर अब तिनीहरूले धेरै रस गरे जस्तो लाग्यो है मलाई चाहिँ। अब तिनीहरूको टिमले अब जस विकेटहरू कन्टिन्यू गइरहेको अनि तिनीहरू हामीले अब तिनीहरूलाई च्यापिहाल्यौँ। त्यही हो, अब मेरो पर्फर्मेन्स पनि राम्रो भइरहेको छ होइन, राम्रो भयो, त्यसको लागि खुसी नै छु।
यो टुर्नामेन्टमा लेफ्ट आर्म स्पिनरहरू अरू टिमको खासै त्यति चल्न सकेको छैन, तपाईँहरू दुईजना सागर र साहबको जोडीले चाहिँ कन्टिन्युसली विकेटहरू लिइरहनु भएको छ होइन, यो सम्भव भइरहेको कारण चाहिँ के हो?
अब खै अब हाम्रो प्लान बेटर हो कि होइन, अब त्यो त खासमा हामीले त्यस्तो विकेट पनि लिन धेरै सोचिरहेको छैनौँ होइन। हामी सधैँ सँगै कुरा गर्छौँ, प्लान गर्छौँ, बलिङ गर्दा पनि ग्राउन्डमा पनि होटलमा पनि होइन। अनि सिनियर प्लेयरहरूसँग कुरा गर्छौँ, जस्तै एक्सपिरियन्स प्लेयरहरू सेकुगे, सेजाद भाइ हुनुहुन्छ, अनि तिनीहरूसँग पनि सोधिरहेको हुन्छौँ। त्यो हाम्रो त्यस्तो विकेट टु विकेट बलिङ गर्ने होइन, त्यस्तो विकेटको लागि गयो भने चाहिँ अब ग्राउन्ड सानो छ, पिच पनि राम्रो छैन, ब्याट्सम्यानहरू पनि जो टप टप लेभलकै आइरहेको छ नि त बाहिरबाट पनि, अनि नेपाली ब्याट्सम्यानहरू पनि अहिले एकदम राम्रो स्कोर गरिरहेको छन्। त्यही भएर जो रन हान्न दिएन भने 20-20मा विकेट पनि आइरहेको छ। हाम्रो त्यस्तो केही एक्स्ट्रा केही प्लान गरेको छैन।
आफ्नो पर्फर्मेन्सहरू के चाहिँ सुधार गर्नुभयो पछिल्लो समयमा?
अब के सुधार भन्दा नि अब माथिको लेभलमा भनेको अब मलाई स्किल भनेको त्यति धेरै ठुलो कुरा जस्तो भन्दा पनि हाम्रो थिङ्किङ प्रोसेस हुन्छ नि, त्यो चाहिँ अलिक इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ होइन। अब जे होस् अब खेल्दै जाउँ होइन, अब आफूले राम्रो गर्दै जाउँ, त्यो खुड्किलो पनि पार गरिन्छ अवश्य पनि।
As a young player.
Player त अब सबैले हार्डवर्क गरेर हुन्छ होइन। अब अहिले 10 दिन क्याम्पले पनि के अब 10 दिनमा केही त्यस्तो म्याजिक त हुँदैन होइन, वर्षदेखि मिहिनेत गरिरहेछौँ। अब जे होस् अब के भन्ने, अब भगवान्ले दिइरहेछन् भनौँ होइन मिहिनेतको फल।
शेरजाद र जन्नत टिममा हुँदाखेरि तपाईँलाई कतिको हेल्प मिलिरहेको छ जस्तो लाग्छ?
शेरजाद भैया त एकदमै रमाइलो मान्छे हुनुहुन्छ होइन, अनि विकेट किपिङ गर्दा पनि एकदमै सपोर्ट गरिराख्नु भएको छ, अनि गलत बल फाल्यो भने गाली पनि गर्नुहुन्छ होइन। अनि जे होस् ब्याट्सम्यान ये खेल रहा हो, ए यस्तो गर उस्तो गर भनिराख्नुहुन्छ, त्यसले पनि अलिक धेरै फाइदा भइरहेछ।
तपाईँको विकेट सेलिब्रेसन चाहिँ अलिकति स्पेसल होइन, पछिल्लो अब अहिले त विकेट लिने बित्तिकै सेलिब्रेसन के हो त्यसको पछाडिको रिजन?
त्यस्तो केही होइन, मलाई अब I love Ronaldo होइन, अब मलाई यत्तिकै मुड आयो अनि गरिदियो भनौँ, त्यस्तो केही स्पेसल केही छैन, जस्ट I love it.
तपाईँलाई क्रिस्टियानो ढकाल ढकाल पनि भन्न थालेछ।
अब के भन्ने मैले त अब त्यस्तो केही होइन होइन, त्यो सब आफ्नो हुन्छ नि, मनपर्ने खेलाडीहरू हुन्छ, अनि मैले त्यसलाई कपी गर्नु मात्रै ट्राई गरेँ हो, त्यस्तो केही होइन, म सागरै हो। सागर।
कतिको फलो गर्नुहुन्छ रोनाल्डो?
एकदमै धेरै। मैले खासमा फुटबल हेर्न सुरु गरेको नै रोनाल्डोले गर्दा होइन, अनि म बच्चैदेखि जो रोनाल्डोलाई एकदम फलो गर्थेँ होइन, फुटबल खेल्न पनि मनपर्छ, तर अब ट्यालेन्टेड क्रिकेटमा भएर यता लागेको, त्यही हो।